श्री गणेशाय नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिदेप्रिये। वन्देऽहं श्रीगुरुं श्रीयुतपदकमलां श्रीगुरुं वैष्णवांश्च श्रीरूपं साग्रजातं सगणरघुना संवितं तं सजीवम् साद्वैतं सावधूतां परिजनसहितं श्रीकृष्ण चैतन्यदेवा राधा कृष्णपादां सहगण रघुना संवितं तं सजीवम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिनी नमो कमलपादाय नमस्ते कमले क्षणः। भगवानका मङ्गल्यमय रससुधा पान गर्दै प्रभुका कीर्तिहरूको गान श्रवण गरेर आनन्दमा रमण गरिरहनुभएका शौनकादि 88,000 ऋषिहरू आनन्दले विभोर भए। सुतदेव पौराणिकका समीपमा साष्टाङ्ग दण्डवत गरेर भगवान अतिशय बादरायणबाट व्यासदेव नन्दन शुकदेवबाट आहा भगवानका कीर्तिहरू र मङ्गल गानहरू गरिएको प्रसङ्ग हजुरले श्रवण गराइबक्स्यो। वास्तवमा हजुर चिरञ्जीवी हुनुहोस्। गुरुदेव, यदि हजुर चिरञ्जीवी भएको खण्डमा हामीले बारम्बार यस्ता अमृतहरू श्रवण गर्न पाउँदछौँ, जुन अमृतको श्रवणले सारा प्रकारका दुःखहरू समाप्त हुन्छन्, कलिको आगमन हुँदैन, जीवहरू ब्रह्म परमात्मामय बन्दछन् भनेर सुतदेव महामुनिको वन्दन गरे। सुतदेवले सबैलाई भन्नुहुन्छ, हे शौनकादि महामुनि हो, म तपाईँहरूलाई वन्दन गर्दछु, किनभने तपाईँहरूको देह गेहादि सारा वस्तुहरूलाई आनन्दलाई परित्याग गरेर केवल भगवानमा एकत्रित हुनुभएको छ। एक चित्त भगवानमा लगाएर भगवानकै सुमङ्गल कीर्तिहरू गान गर्न र श्रवण गर्नमा हजुरहरूको रति लागेको छ। बारम्बार यस्तो रति लागिरहोस्, तपाईँहरूमा सर्वदा सुमङ्गल छाओस् भन्ने आशीर्वचन प्रदान गर्नुभयो। र शुकदेव महाप्रभुबाट जो अमृत राजर्षिलाई श्रवण गराउनुभयो, सो अमृत आख्यान गर्न लाग्नुभयो। श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो। वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। शौनकादि महामुनिका समीपमा मङ्गल्यमय अमृत आख्यान गर्न लाग्नुभयो। शुकदेव स्वामीले राजा परीक्षितलाई कृपा गरेर, राजन, भगवानका सुमङ्गलमय गुणहरू सबैले गाइरहेका छन्। नवग्रहहरू आएर भगवानका वरिपरि दाहिने भएर बसेका छन्। नवग्रह त्यति बेरसम्म जीवलाई आक्रमण गर्दछ, जीवलाई नवग्रहले असर गर्दछ, साढे सातीले त्यति बेरसम्म जीवहरूलाई असर गर्दछ। कति बेरसम्म? जति बेर हामीले पथ भ्रष्ट भएर हरिको मङ्गलमय गुण गाउन बिर्स्यौँ, भगवानका चरणको वन्दन गर्न बिर्स्यौँ, दिव्यमय प्रभुका लीला अमृतहरू आस्वादन गर्न बिर्स्यौँ अनि जगतलाई नै सर्वोपरि भनेर हामी घुम्न लाग्यौँ। यसै समयमा हामीलाई ग्रह दशा अनेक प्रकारका आउँदछ। सम्पूर्ण ग्रहका पनि महाग्रह भगवान श्रीहरि हुनुहुन्छ। कालका पनि काल, कालोस्मी भनी बक्सेको छ भगवानले राजन। त्यसैले कालका पनि महान काल भगवान श्रीमन नारायण परमात्मा नै हुनुहुन्छ। यस्ता सृष्टि स्थिति र प्रलयका विषय भगवान नारायण प्रभुलाई मेरो साष्टाङ्ग दण्डवत छ। आनन्दपूर्वकद्वारा भगवान द्वारकामा राज गरिबक्सेको छ। सारा कामहरू सकेर आज आनन्दले शेष काम केही बाँकी रहेको गर्ने इच्छा परमात्माको मनमा भएको छ। कालको आगमन होस् भन्ने कामना छ। एउटा विधि चाहियो। समाप्त आफ्नो कुललाई अथवा संहार गर्नका लागि कालको आगमन हुनु पर्यो र काल सबैका शिरमा घुमिरहेको छ। जसले धर्मको कीर्तिहरू गाएनन्, परमात्माको गतिलाई पनि यो जगतमा आएपछि धर्म गर्नुपर्ने हुन्छ, पुण्यात्मक कर्म गर्नुपर्ने हुन्छ। गुरुका आश्रयहरूमा गएर गुरुका मुखारविन्दबाट ज्ञान प्राप्त गर्नुपर्दछ। यसैले प्रभु रघुनन्दन प्रभु राम, सूर्यवंश शिरोमणि प्रभु राम, लक्ष्मण, भरत, शत्रुघ्न गुरुकुलमा गएर गुरुमुखबाट धनुर्विद्या ज्ञान ब्रह्मज्ञानहरू श्रवण गर्नुभएको प्रसङ्ग यहाँले श्रवण गर्नुभयो। भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्र देव प्रभु कृष्ण बलराम सान्दीपनि गुरुका साथमा गएर ज्ञान प्राप्त गर्नुभयो। यो ज्ञान गुरुले जब तथास्तु तिम्रो विजय होस्, जय होस्, जगतमा हार नहोस् भनेर कसलाई ज्ञान दिँदै हुनुहुन्छ भन्दा साक्षात् नारायण परो ब्रह्म, नारायण परोग्रज, नारायण परो देव, नारायण पराम गति। त्यो नारायण भगवान परमात्मालाई आज ज्ञान दिँदै हुनुहुन्छ। तर पञ्चमहाभूतको शरीर दिव्यमय धारण गरेर सन्त, महात्मा, योगी, भोगी जति पनि जीव जगतहरू यो जगतमा आउँदछन् उनीहरूले कर्म गर्नुपर्दछ। कर्मणा जायते जन्तु कर्मणैव अभिपद्यते। भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट राजन आज्ञा भएको छ। कर्म गरेर ब्राह्मण हुन सकिन्छ, कर्म गरेर वैश्य हुन सकिन्छ, कर्म गरेर दिव्य पुरुष हुन सकिन्छ, कर्म गरेर भगवान हुन सकिन्छ, तर कर्म गरिँदैन भने शूद्र हुन सकिन्छ। त्यसैले मेरो जन्म मेरो कर्मले दिएको, मेरो भाग्यले दिएको मैले गर्दछु। हामी भन्दछौँ भाग्यले कसलाई के दियो? भाग्यले सबैलाई मुखारविन्द दिएको छ, जिब्रो दिएको छ, जुन जिब्रोले बारम्बार भगवानका मन्त्र जप गर, भगवानका नाम उच्चारण गर अनि साह्रो प्रकारद्वारा हरि कीर्तन गाऊ भनेर दिएको होइन। जगतको कीर्ति गाउँदा त्यसमा भगवान परमात्माको नै यो सृष्टिको गतिलाई जानेर जगतको आनन्द लिँदै ब्रह्ममय परमात्माको भजन गर्नु भनेर भगवानले हामीलाई जिब्रो प्रदान गर्नुभएको छ, बुद्धि प्रदान गर्नुभएको छ, विवेक प्रदान गरिबक्सेको छ। भगवानले आज शेष रहेको काम समाप्त गर्नका लागि बडो विचार गर्नुभयो, ध्यान गर्नुभयो। अब सबै कार्यहरू सम्पन्न भए। द्वारिकामा अब ठुलो प्रकारको विघ्न आउनेवाला छ। यो विघ्न यसैले आउँछ, भगवानले इच्छा गरिबक्स्यो यहाँ अब कालको आगमन हुनेछ, कालले मडारिनेछ यो सबै ठाउँ। यदुकुलमा अब एउटा श्राप पार्नुपर्ने भयो, किनभने हो कालोस्मी भनेको छ नि, कालका पनि महाकाल भगवान कृष्ण हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ, परब्रह्म विभु हुनुहुन्छ। त्यो भगवानका अधीनमा सम्पूर्ण सृष्टिको गति चल्दछ। त्यसो हुनाले हामीले सर्वदा त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव गन्धनान् मृत्योर्मुक्षीय ओम मां मृत्युञ्जयाय नमः भनेर भगवान शिवको आराधना गर्छौँ। शिव स्वरूप नै, महाकाल स्वरूप नै भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मालाई म बारम्बार वन्दन गर्दछु। सुखदेव स्वामीले राजन मङ्गल्यमय स्वभावद्वारा भगवानको वन्दन गर्नुभयो र आज्ञा हुन्छ, सबैले स्तुति गरिएका भगवानको इच्छा सदिच्छा आज पूर्ण भएको छ। सारा देवेन्द्र महामुनिगणहरूले भगवान अब समय कृष्ण लीलाको समय समाप्त हुन गइरहेको छ। त्यसो हुनाले यो त्यसै समाप्त हुँदैन, किनभने जुन ठाउँमा ब्रह्म साक्षात परब्रह्म परमात्मा सवारी भइबक्सेको छ त्यहाँ विघ्न कसरी आउँछ, त्यहाँ नवग्रह कसरी आउँछ, त्यहाँ दोष कसरी आउँछ? उसको चाहना भयो भने आउँछ। जब परमात्माको चाहना हुन्छ तब मृत्यु पनि हुन्छ, समयको गति पनि आफै उल्टो भएर जाँदछ। परमात्माको खुसीमा जगतको सृष्टि दिव्यमय सृष्टि हुँदछ, भगवानको क्रोधमा संसारको विनाश हुने गर्दछ। त्यस्ता भगवानलाई आज आफ्नो कुलमा बागेको अलि हल्ला भए जस्तो लाग्यो। भगवानको माङ्गल्यमय गुण, ऐश्वर्यहरूको दिव्यमय लीला र समाधुरीहरूको दिव्यमय गति अगाडि बढिरहेको छ। भगवानले कृपा गरेर आज्ञा हो, अब यो सम्पूर्ण समयलाई समाप्त गर्न मेरै वंश परम्परामा अब ब्राह्मणहरूको श्राप स्वीकार गर्दा उत्तम हुन्छ। किनभने ब्राह्मण भनेको ब्राह्मणस्य मुखमासित बाहु भनिएको छ। ब्राह्मण भनेको जसका मुखारविन्दबाट भगवान परब्रह्म परमात्माको वेद ध्वनि गायन हुन्छ, नामको उच्चारण हुन्छ, शास्त्रार्थका विवेचनहरू हुने गर्दछन्। तपस्या केवल त्यही परमात्माका दिव्यमय स्वरूपलाई बारम्बार गान गर्दछन् र परमात्माको ज्योतिर्मय स्वरूपको दर्शनका हेतु बारम्बार कौन्तेय गर्दछन्, बारम्बार अभ्यास गरिरहेका योगी सन्त महामुनिन्द्रहरू हुनुहुन्छ।
ती महामुनिन्द्रहरूबाट अब श्राप ग्रहण गर्नु पर्यो भन्ने विचार भयो। भगवानलाई यस्तै सदिच्छा भयो। आफ्नै वंश परम्परामा क्रीडा गर्दै आज्ञा भयो, पिण्डारक भन्ने ठाउँ छ राजन द्वारिकापुरीमा, त्यो पिण्डारक भन्ने ठुलो वन हो। त्यहाँ योगी सन्त महामुनिन्द्रहरू को को हुनुहुन्छ भने विश्वामित्र, असितो, कण्वो, दुर्वासा, भृङ्गु, अङ्गिरा, काश्यप, वामदेव, वशिष्ठ, अत्रि, नारद महामुनि बस्नु भएको छ। किन भन्दा साक्षात योगीहरू भगवानको गुण गाइरहेका छन्। वासुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगत गुरु। भगवान साक्षात जगत गुरु हुनुहुन्छ, अखिलेश्वर विश्वका आनन्दधाम स्वरूप हुनुहुन्छ। वैकुण्ठाधिपति नारायण प्रभुको दिव्यमय स्वरूपको चिन्तन गरिरहेका छन्, भगवानका कीर्तिहरू गान गरिरहेका छन्। ती महामुनिहरू एकत्रित भएर ध्यान गरिरहेको अवस्थामा भगवानका गुणहरूलाई त्यति बोधन गर्न नसक्ने भगवान कृष्ण वंशमा नै आफ्ना जनहरू क्रीडा तस्तामुपस्रव्रज कुमार यदुनन्दनः उपसंगृह्य पप्रच्छु र विनीता विनीतवात्। कृपा गरेर आज्ञा हुन्छ, केटाहरू एकदम उरन्ठौला आफ्नै वंशका जनहरू गए, भगवानका नाति पनातिहरू गए र उनीहरूले साम्ब भन्ने आज्ञा हुन्छ। साम्बका पुत्र हृदयमा अलिकति कपडाको पोकोहरू बनाइहालेछन् राजन, अनि राखेर भुँडी ठुलो पारेर ऋषिहरू कतिको तपस्या गर्न जान्नु हुँदो रहेछ भन्ने विचार गरेर उहाँहरू अगाडि जानुभयो। सबै युवाहरूका अगाडि लागेर गए र योगी सन्त महामुनिन्द्रहरूलाई प्रणाम गरेर सोद्धछन्, हे साधु पुरुष हो, तपाईँहरू कतिको जान्नु हुँदो रहेछ, यी हाम्री स्त्रीका गर्भबाट के जन्मिन्छन्? साम्बकी स्त्री बनाएर लगेछन्। र सोद्धछन् उनले, ऋषि मुनिहरूलाई साह्रै रिस उठ्यो, साह्रै क्रोध पैदा भयो। यदुकुल भूषण भगवान साक्षात परब्रह्मका वंशमा आज उरन्ठेउला जनहरू बने, अहङ्कारले भरिएका जनहरू जसले कृष्ण तत्त्वलाई नै जान्न सकेनन्, त्यही वंशमा जन्मेर त्यो परमात्माले लीला गरेको हो भन्ने भावना यी जनहरूलाई प्राप्त भएन। तर उनीहरूले यसो ध्यान गरेर विचार गर्नुभयो। योगी महामुनिन्द्रहरूले आँखा बन्द गर्नुभएको थियो, आँखा हेर्नुभयो, तपाईँहरूले यो स्त्रीका गर्भबाट पुत्र जन्मिँदैन, पुत्री पनि जन्मिँदैन, यदुकुललाई नाश गर्नेवाला, यदुकुललाई नै समाप्त गर्नेवाला मुसलको जन्म हुनेछ। त्यसो हुनाले तपाईँहरूले यस समयमा ठुलो अपकीर्ति गरेका छौ। अपकीर्ति भनेको योगी सन्त महामुनिन्द्र जनहरूको परीक्षा लिन आएका छौ। योगीहरूको तपस्या सर्वदा परिपूर्ण हुन्छ, हेर्नुहोस्, त्यसमा पनि भगवानको अनुग्रह भइरहेको हुन्छ। तपस्याको फल बडो बेजोड हुन्छ। यसैले बिहान बेलुकाको समयमा अलिकति समय परमात्मामा लगाउनु पर्दछ। परमात्मामा चित्तवृत्ति लगाएर एकाकार वृत्तिद्वारा ब्रह्म विषय चिन्तन गर्नुपर्दछ। यसबाट जीवहरूको परम कल्याण हुन्छ। यस्ता योगेन्द्र महामुनिन्द्र जनहरू सिद्ध पुरुषहरूले आज दिएको श्राप परिपूर्ण हुन गएको छ। कृपा गरेर आज्ञा भयो, ते वेशयित्वा स्त्रीवेशं साम्बं जाम्बवती सुतम एषा पृच्छति वो विप्रा अन्तर्वन्त्यासिते क्षणः। उनीहरूले जब सोधे जाम्बवती नन्दन साम्बकी स्त्री, अब यसमा भेषमा गएर उनीहरूले सोद्धछन् र यसमा मुसल प्राप्त हुने कुरा सुनाइदिनु भयो। मुसलको जन्म गएर यसो खोलेर हेर्छन्, फलामको मुसल पो बनेको रहेछ। राजन डराए, सबैजना गएर खोलामा घोटी घोटिकन त्यो मुसललाई फाल्दा भए, तर खोलामा फालेर समुद्रमा लगेर घोटेर फाल्ने अब समयको खेल हो। त्यो जति पनि खोलामा बगेको चिज छ त्यो त झार भएर उम्रियो, तरबार जस्ता झारहरू भएर उम्रे। अब यही झारहरूको प्रयोग गरेर यो तरबार जस्ता काँडाले युक्त भएको झारको प्रयोजन गरेर अब एक अर्कामा मदिरा मत्त भएर युद्ध गर्न लागे। सबैले रुँदै कराउँदै गए। राजन द्वारिकाधीश प्रभुका अगाडि गएर सोधे, भगवान आज हामीले ठुलो गल्ती गर्यौँ। योगी सन्त महामुनिन्द्रहरू पिण्डारकमा तपस्या गरिरहनु भएको थियो। दिव्यमय प्रभुको चिन्तनमा एकाकार वृत्ति लगाएर ब्रह्म माने चिन्तन गरिरहनु भएको थियो। ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, त्रिगुणबाट रहित बनेर आनन्द घन प्रभुको चिन्तन गर्नुभएको थियो। तर हामीले ध्यानको शक्तिको के फल मिल्छ भन्ने जानेनौँ। अहङ्कारका कारणले हामीले गएर नाजायज प्रश्नहरू सोध्यौँ। त्यसो हुनाले जाम्बवती नन्दनका हृदयमा आज दिव्यमय हामीले स्त्री बनाएर लिएर गयौँ। त्यो स्त्री होइन भगवान, उनीहरूको श्रापले त फलामको उत्पत्ति भयो र हामीलाई यो पनि श्राप दिएको छ, यदुकुलमा सम्पूर्ण कृष्ण बलराम सहित सम्पूर्ण 33 कोटी देवताहरूले सुपूजित गरिएका, सम्पूर्ण देवहरूले पूजित गरिएको द्वारिका सहित 56 कोटी यदुवंशको संहार हुनेछ। भगवान कृष्ण बलराम यो ठाउँबाट दिव्यमय सोमनाथका समीपमा आज पनि त्यो ठाउँ दर्शनीय छ, मङ्गलमय छँदैछ। भेरावलमा भगवान परमात्मा सवारी हुनेछ र भगवान समुद्रका छेउमा गएर दाऊ दयालले पनि भगवानको आफ्नो दिव्यमय शरीर अनन्त शेषको रूप धारण गरेर स्वधाम गमन गर्नुहुनेछ। देवताहरूलाई यो दिव्यमय ज्ञान छ। योगी महामुनिहरूको श्राप सर्वोपरि हुन्छ। भगवानका अगाडि गएर ती युवाहरूले पीर मान्दै भगवान स्तुति गरे। श्री कृष्णचन्द्रदेव प्रभु आनन्दसँग राज गरिबक्सेको छ। आहा, अब कृष्ण लीलाको समाप्तको समय आउन लागेको छ। एउटा संहार त हुनु पर्यो नि सज्जनहरू। त्यही भएर मृत्युको समय, मृत्यु आउनका लागि त्यति सजिलो छैन। प्राणीको सबैभन्दा ठुलो समस्या भनेको, दुःख भनेको प्राण जाने बेलाको दुःख हो। अब त्यो समयको आगमन होस् भन्ने कामना भगवान द्वारिकाधीश प्रभुले गरिसकिबक्सेको छ। सबैका दिमाग मट मस्तिष्कहरूमा उल्टो बुद्धिहरू भएर घुम्न लाग्यो। यसैले सर्वदा हाम्रो हार हुन लाग्यो भने हामीले भगवानको नाम लिइहाल्नु पर्दछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवानको नाम लिएर प्रणाम गर्नुपर्दछ। किन दिमाग, यो दिमाग भनेको ब्रह्म परमात्माको गतिद्वारा चलिरहेको हुन्छ। बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकान्द्रिय। त्यसैले बुद्धिका अधिष्ठा भगवान श्रीहरि होइबक्सिन्छ। त्यस्ता भगवानलाई बारम्बार वन्दन छ। भगवानले आज्ञा भयो त तिमीहरूले उल्टो बुद्धि गरेछौ, अब म सबै कुराहरूलाई बदल्न सक्दछु, तर सन्त महात्मा योगी महामुनिन्द्र जनहरूले दिएको आशीर्वाद र श्राप मैले पनि थाप्नु पर्दछ। आज यही वंशमा म पनि रहेको हुनाले, यदुकुलमै तिमीहरूकै वंशसँग सम्बन्धित रहेको हुनाले अब यो श्राप मलाई पनि लागेको छ, दाऊ दयाललाई पनि लागेको छ, मेरा पिता माताजीलाई पनि लागेको छ र जति पनि हाम्रा वंश परम्पराहरू छन् ती सबैले यो श्राप भोग्नुपर्नेछ। यसैले यहाँनिर सज्जनहरू बुझ्नुपर्छ। एउटाले गल्ती गर्छ, एउटाले नराम्रो काम, कुलको नराम्रो कार्यहरू गर्दछ भने त्यो कुलमा 21 कुलसम्मका पिँढीहरूलाई त्यसले असर गर्दछ। फेरि सज्जन राम्रो भगवान कृष्ण जस्ता, रघुकुल तिलक मर्यादा पुरुषोत्तम राम जस्ता र दिव्य दिव्य पुरुषहरू जस्ता जनहरूको जन्म भयो भने, प्रकट लीला भयो भने कुलहरूको कल्याण पनि हुन्छ। हजारौँ जना जिब्रोहरूलाई भगवानको गतिमा पनि लिएर जाँदछ। त्यसैले दिव्यमय भगवानको यस सबैले गाउनु पर्दछ र दोष पनि सबैलाई लाग्छ। गुण गाएको भए सबै पितृहरूको कल्याण हुने गर्दछ। भगवानले आज्ञा हो, यो अनुमोदन गर्दछु। अब हामी सबैले काल आयो भन्ने जानेर हाम्रा दिमागमा, मस्तिष्क पटलहरूमा काल घुमेको छ। योगीहरूको, सन्त महामुनिन्द्रहरूले, सिद्ध पुरुषहरूले दिएको यो आशीर्वचन स्वरूप हामीले ग्रहण गरेर अब सबैले दान पुण्य गरौँ, यज्ञ गरौँ, मर्ने जनले के गर्नुपर्दछ सो सबै कार्यहरू गरौँ, अब हतार गरौँ भनेर भगवानले विचार गर्नुभयो। तर कसैले पनि सुनेनन् भनेर आज्ञा भएको छ। भगवान परमात्माका यी शब्दहरूलाई कसैले सुने, यो श्रापले के गर्छ र? भगवानले त अनुमोदन गर्नुभयो, कृष्ण म भगवान भन्छ। त्यही वंशका जनहरूले, त्यही कुलका जनहरूले, त्यही घरमा मान्यता प्राप्त सन्तानहरूले पनि आफ्ना पिताजी ठुलो भगवानै रहेछ भने पनि यो भगवान हो भनेर मान्दैन। यस्तै गरेर भगवानलाई पनि आफ्नै कुल परम्पराका नाति पनाति छोरा नातिहरूले राम्रो मान्यता दिएन। एकअर्कामा मोज गर्ने, भोज गर्ने र त्यो जुन अघि घोटी घोटी समुद्रमा फालेको झार छ उम्रेको, त्यो झार उखेल्दै सबले एकअर्कामा हिर्काउन र मारामार महायुद्ध गर्न लागे भन्ने प्रसङ्ग सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनुभयो। राजा परीक्षितलाई अगाडि भगवानका मङ्गल्यमय कीर्तिहरू र भगवानको स्वधाम गमनको दिव्यमय अवस्था कति दिव्यमय रह्यो होला, सो सुन्ने बडो इच्छा भयो। अघिल्लो प्रसङ्गमा यहाँले श्रवण गरिबक्सिनेछ। अहिलेलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। भगवान द्वारिकाधीश प्रभुबाट ब्राह्मणहरूद्वारा बक्सेको श्राप स्वीकार गरिबक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।